हामी छौँ बाँसटारी।
यो ब्यागमा हो क्या।
देख्न सक्नुहुन्छ छबु सरलाई, म चाहिँ यहाँ किशोर सर। हामी अहिले झडेवासम्मको चिसो हावा खानको लागि सरको गाउँसम्म यसो पुग्दैछौँ। हामी अहिले यहाँ बाँसटारी आइपुगेका छौँ। छबु सर र म अगाडि दुईजना सरहरू जोडिँदै हुनुहुन्छ। हेरौँ आजको यात्रा हाम्रो कस्तो हुनेछ, भोलि फर्किँदाखेरिको यात्रा कस्तो हुनेछ, हेर्दै गर्नुहोला है त।
आजको चाहिँ यो यात्रामा सबैलाई स्वागत गर्न चाहन्छु।
यस कान्तिपुर गाउँपालिकामा ए नगरपालिकामा र यस पाल्पा जिल्लामा हार्दिक स्वागत छ। हाम्रो बसाइ अति नै रोमाञ्चक होस्, खुसियाली होस्।
हामी मदन पोखरा गाउँसम्म छौँ। ए यहाँ ब्याट्री नै नरहेछ यार, अर्को ब्याट्री ल्याएँ कि ल्याएन यार मैले यार।
त्यही भएर चार्ज गराउन चार्जरले म सकेन, समस्या त हो। ठिकै छ क्या, क्यामेराले मोबाइल जुम गरेर मिलाउनु।
खै यसो खाम त।
अलिक सानो रहेछ कि यो हेर्दाखेरि।
किनकि मलाई के लाग्यो भने छवि सर, लिची भनेको ठिक्क के यहाँ गुल्मीको यहाँको अलिक ठिक्क हुँदो रहेछ के यो राम्रो। हजुर त्यही त, धेरै मिठो साथीभाइले लिची चाख्नु भनेर रहेको स्वादै पाएन। ठिकै छ, त्यही पनि not a bad.
ताक्यो होइन है।
तर यसले गर्मीले हेर्दा आनन्द आउँछ क्या सर। जस्तो हामी भ्यू टावरमा बसेर तल हेर्छौँ नि, तल बसेर भ्यू टावरमा हेर्दा मजा आउन्न। पहाडको विशेषता खास त्यो हो क्या,
के फल रे यो?
थाहा भएन सर।
सोध्नु न सब्सक्राइबरहरूलाई।
जाँटो फल। ल अब साथीहरू है, यो के फल हो यसो भनिदिनु होला, यदि थाहा छ भने कमेन्टमा लेखेर। के भन्यौ तिमीले?
देख्दा त्यो अब त्यो भिडमा त नास्पति जस्तो देखिन्छ सर, नास्पतिको सानो त्यस्तै हुन्छ
हो र, नास्पतिको त यत्रो त कहाँ हुन्छ यार।
हुन्न त्यो।
ठाउँमा आइसकेका छौँ पाल्पाको झडेवामा।
त्यहाँ
यहाँ साथीहरू आरुतर्फ लागिराख्नु भएको छ। खै कहाँ छ आरु?
आरु आरु
खाने बेला भयो र भने
आरू यो टाइम गइसक्यो,
तर यस्तरी खानुपर्छ है।
हो र?
टाइम गइसक्यो।
अँ टाइम गइसक्यो भनेको पाक्ने बेला भइसक्यो कि कसो?
पाक्यो यो, अब धेरै पाक्न यो पाउन्न क्या, पाक्यो भने किरा लाग्छ।
ए यार खुर्सानीको कुरा त यार अचम्मै रहेछ त यार।
दामी छ।
खान पाइन्छ त अनि?
ए
खान पाइन्छ त?
पाइन्छ के यो उस यहाँ उस के अरे लाबारिस हो के यो मेरो उसको खेतको
यसो मलाई टिप्दिनु एउटा अलि राम्रो भर्जिनवाला टिप।
टिप्नु यो
मेरो खुट्टै उफ्रिनु मिल्ने छैन कि, म त सुन्ने छैन खुट्टा सुट्टा।
राम्रो यहाँ सानो खाने हो कि ल राम्रो उस हुन्छ भनेर यार।
अलि ठुलै देऊ न यार, खाँदा खाँदा अलि राम्रै खाऊँ यार।
त्यो कुरा गरेको राम्रो नराम्रो हुन्छ भनेर हो के। ल कुरै बुझेन यार। हिजो मैले यस्तो ठुल्ठुलो लगाएको पुरै उस के अरे किरा लागेको छ के।
काँचो काँचो ठिक हुन्छ क्या,
यो पाकेपछि खान सकिन्न के,
त्यो टाउकोमा रगट्नै पर्ने हो।
जुस हुन्छ भनेर कि।
झुस हुन्छ, काटेर खाम्ला नि बोक्रा हुन्छ। त्यत्रो केटाहरूलाई के फुर्सद हुन्छ।
गाउँतिर भन्दा त बहुत खाइयो यार। मिठो छ। अहिले चाहिँ
अहिले चाहिँ हामी
हामी
झडेवामा आरु देखिराख्नु भएको छ।
विथ बुटो
यता साइडमा रूपक सर पनि हुनुहुन्छ।
यस
यो सब आरुको लागि रूपक सरलाई धेरै धेरै धन्यवाद। यो अर्ग्यानिक गाउँहरू के होइन, आफ्नै बुटाको।
यो अर्ग्यानिक हो, यो अर्ग्यानिक फल हो।
कुहिए रहेछ यार।
यहाँ जति पनि खान पाइन्छ यसमा पैसा के केही हुँदैन, त्यही मिठो चिज। अब यो हेर्नु न यत्रो ठुलो बस्ती छ तर यहाँ मान्छेहरू एकदम ठाउँ छोडिराख्नु के। हेर्नु न यहाँ होइन फाँड छ नि त, तर बसेको छैन क्या।
यसलाई प्लटिङ गरेर बेच्नु पऱ्यो सर। तराईबाट पाहाडबाट झर्दैन र यहाँ।
झर त नि यहाँको झरेर यहाँको त सबै गयो।
ए रूपो उयो टिप्दिउँ न यार।
त्यो त कुहिएछ, कुहिएछ क्या त। पल
अनि खाना मलाई अलि अलि लचक्कोवाला चाहियो कि,
खानु खानु कुहिएछ क्या त, पल परेको बेला।
उहाँलाई नहेरिकन पाकेको दिन त
एकदम रातो होस् के। के यार यस्तो झुसेलो बेसी छ यो त यार,
यो जातै त्यस्तो, त्यसैले उस धेरै खाना हुन्न के। यसले चाहिँ बिरामी गराउने कि यो खास बोक्रा चिल्ले खाने हो।
हो र?
यो भनेपछि तिमीले खान नभ्याएको चिजहरू हो।
खाना नभएको होइन, मैले लगेको थिएँ स्कुलमा, एक्लै खान्न के अरे, स्कुलमा लगेर सब सर म्याडमहरू बस्छ अनि काट्दै खाँदै हामी झरेको। यो अर्कै
हो कि नेपाली हो?
म यो स्कुल त अब कलेज हो, त्यो ब्याचलरसम्म छ,
सब हो है।
तर पहाडको ब्याचलर भनेको त्यस्तै हो नि, फेरि विद्यार्थी धेरै आउँदैनन् होइन,
ब्याचलर पनि त ठुलै हो नि त यार,
ठुलै हो नि।
सराउन्डिङ एरियाको लागि त राम्रै रहेछ नि।
के हो? कुया हो?
यतै हुन्छ कि पाकेको खानु हुन्छ कि किरा हुन्छ कि काँचै ठिक हुन्छ काम।
मैले त तपाईँलाई पहिले भनेको छु त, यो पाक्न पाउन्न के।
कस्तो सलाएर भाग,
त्यहाँहरू यहाँ कति दिनदेखि कुरेर बस्छन्,
ल
नसपाती पनि फचत्त कुर्न पाक्न पाउन्न के,
किन त्यस्तो?
किनकि किन यो त
तर गाउँतिर बस्नुको यही मजा क्या दाइ, के खान मन लाग्यो यसो बाहिरतिर गयो, ट्याप्प टिप्यो खायो होइन।
यहाँको सबभन्दा दामी काफल हो
काफलको त अब कुरै नगर यार तिमीले।
यो। सौर्य अहिले कार्यविधि झट्ट झट्ट सर्न नपाइने जस्तो नियम ल्याए, 3-4 वर्ष बसिन्छ आउनु होला। मैले राम्रो घर खोजेँ भने त तपाईँले तपाईँको साथी 10 जना ल्याउनुहुन्छ, त्यहाँ मैले बिस्ताराहरू एक दुईवटा मच्छरदानी बोकेर आउनुपर्छ, मैले खाटसाट राखिदिन्छु, आउने पकाउने ग्यासको पैसा लाग्दैन, तर आफूले खाने चिज आफू किन्ने बजार जाने त्यस्तो गर्न खोजेको क्या मैले खास। जस्तो मेरो साथीहरू छ नि गाउँको आउँछ, अब आज यतिखेर अहिले तपाईँलाई शीतल भयो नि, तराईमा यतिको शीतल पाउनुहुन्छ। पहिला पहिला भित्ता छामी छामी पढाइदिन्छु।
जनताले दुध सेवन गर्न पनि नपाएको अवस्था, त्यो अवस्था हुँदाखेरि अनि हामीले चाहिँ एउटा काम गराउन त भनेर विशेष गरी मेरै नेतृत्वमा हामी यही माथागढी
ठिक छ,
एउटा आवाज राम्रो आउँछ कि
आसपासका र यो माथागढीको यो क्षेत्रलाई माया गर्ने हामी यहीँ रहेका सँगसँगै विविध कारणले यहाँभन्दा बाहिर भएका हाम्रो चाहिँ युवाहरूको एउटा हामीले टिम बनाएर अनि काम सुरु गऱ्यौँ।
नजिकै बसेर।
सुरु गरिसकेपछि त्यसपछि अब हामीले माछा सँगसँगै व्यावसायिक रूपमा भैँसी पालन, त्यसपछि हामीले स्थानीय जातका कुखुराहरू गर्दै गएर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हामीले विशेष गरी माथागढी 4 झडेवामा आउने विशेष अब भनौँ न अब घुम्नको लागि आउने, प्लस अब उहाँहरू अब कार्यालयका कामहरू लिएर आउनेदेखि लिएर अब विभिन्न कार्यक्रमहरू गर्ने उद्देश्यका साथ हामीले यो एउटा चाहिँ सानो रिसोर्ट हामीले को कन्सेप्ट पनि ल्याएका हौँ। र विशेष गरी यो हामीले यो सुरु गरेको भनेको हामीले अब यो व्यवसाय गरेर यसबाट अति नै धेरै चाहिँ मुनाफा गर्ने अथवा आय आर्जन गर्ने भन्ने भन्दा पनि थोरै यो माथागढीको यो भेगलाई हामीले थोरै कृषि क्षेत्रबाट अलिकति माथि लाग्न अपलिफ्ट गर्न पनि सकिने, सँगसँगै अब यहाँ चाहिँ स्थानीय रूपमा हामीले केही बेरोजगारी सिर्जना गर्न सकिन्छ कि भनेर हामीले 2077 सालमा हामीले स्थापना गरेर अहिले हामी तेस्रो वर्ष पुरा भएर अहिले हामी चौथो वर्षमा चाहिँ रनिङ भएको अवस्था छ। र सँगसँगै फेरि यहाँलाई मैले अर्को यहाँले भनेको चाहिँ यहाँ यो क्षेत्रको बारेमा चाहिँ थोरै मैले जानकारी गराउँदा वास्तवमा माथागढी पनि यो झडेवा, अब यो झडेवा चाहिँ आफैमा एउटा ऐतिहासिक ठाउँ पनि हो। र पहिला चाहिँ यो चाहिँ भनौँ न यो ठाउँमा अब झिडी भन्ने एउटा मगर समुदायको व्यक्तिले चाहिँ यहाँ राज्य गरेको र राज्य गरिसकेपछि पछि अब विविध कारणले उनी यो ठाउँ छोडेर जाँदाखेरि अब झिडी थरको मान्छे अनि फेरि मगर भाषामा हुवा भनेको हिँडेको, यहाँबाट हिँडेको अर्थ भनेको त्यो भएर झडेवा भनेर त्यसरी नामाङ्करण गरिएको भन्ने चाहिँ हामीले इतिहासहरूमा भेटाउँछौँ। र यो ठाउँको हजुर नजिकै यहाँबाट लगभग हजुरको 15-20 यहाँबाट 26 किलोमिटर हजुर चाहिँ दक्षिणतिर जानुभयो भने खैरेनी पर्छ, रूपन्देहीको खैरेनी पर्छ। र खैरेनी बजारभन्दा माथि एउटा माथागढी भन्ने मन्दिर छ, माथागढी भन्ने मन्दिर छ, त्यो पनि अब त्यसको पनि आफ्नै ऐतिहासिक महत्त्व छ। र त्यही गढीको नामबाट हाम्रो यो समग्र पालिकाको नाम चाहिँ माथागढी रहेको हो। र विशेष गरी यो क्षेत्रमा घुम्न आउने पर्यटकहरूको लागि माथागढी, त्यो गढी आफैमा एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ छ। त्यसपछि यहाँबाट तपाईँ थोरै माथि जानुभयो भने यो यहाँ थारुङ्गा भन्ने ठाउँ छ, त्यहाँ एउटा सीता गुफा भन्ने त्यहाँ गुफा छ। त्यसपछि हजुर यहाँभन्दा माथि जानुभयो भने माथि देवगिर भन्ने ठाउँमा जानुभयो भने देवगिर भन्ने ठाउँको त्यसको नजिकै चाहिँ मालिकाको मन्दिर छ है, मालिकाको मन्दिर छ। अब सँगसँगै अब माडीफाट भयो होइन, माडीफाट र अब यो ठाउँमा अब कोट भन्ने ठाउँ छ, खैरीकोटदेखि लिएर र यो ठाउँमा विशेष गरी अब डाँडाकाँडामा बढी देवीहरू पहिला बसेको हुनाले र माथिको ठाउँलाई देवगिर पनि भन्ने चलन छ। र घुम्ने हिसाबले त्यस्तो धेरै अब धेरै ठाउँहरू त छैनन्, तर अब यो तापक्रमको हिसाबले अलिकति शीतल ठाउँ पनि छ।
मैले विषय अन्तर गर्न खोजेँ। तापक्रमको हिसाबले हामी पनि अब रूपन्देही, मेरो बसाइ चाहिँ पाल्पा, तर बसाइ चाहिँ अहिले रूपन्देही भएको हुनाले रूपन्देही चाहिँ एकदमै चिसो गर्मी ठाउँ होइन। यो ठाउँमा आउँदाखेरि एकदमै चिसो महसुस गरेँ पहिलो कुरा। दोस्रो कुरा, यो ठाउँमा पर्यटक आउनको लागि, पर्यटक आयो भने यो ठाउँमा होमस्टेको व्यवस्था गरिएको छ कि रिसोर्ट अथवा कुनै रेस्टुरेन्ट नै खोज्नुपर्ने अवस्था छ?
यसको लागि धन्यवाद यहाँलाई। अब रूपन्देहीबाट आउनु भएको रहेछ। म पनि अब मेरो आफ्नो चाहिँ कर्मथलो रूपन्देही नै हो। म यहाँ जन्मिए पनि पछिल्लो 18-20 वर्षदेखि म रूपन्देहीमै बस्छु र म आफ्नो पेसाको हिसाबले मैले थोरै परिचय पनि जोड्न चाहेँ। म टिचिङ प्रोफेसनमा छु र यो चाहिँ विशेष गरी एउटा
नानी उ त्यो लुगा निकाल्दै।
टिम बनाएर अब यो काम गरौँ भन्ने हिसाबले कन्सेप्ट सुरु गरे हो। र अहिले चाहिँ पछिल्लो समय हाम्रो यो माथागढी गाउँपालिकामा, माथागढी गाउँपालिकाकै अगुवाईमा विशेष गरी माथागढी गाउँपालिकाको वडा नम्बर 1 चिदीपानी भन्छ, जुन आर्य भन्ज्याङ तपाईँहरूलाई थाहा छ, पोखरा जाने जुन हाम्रो सिद्धार्थ राजमार्गको त्यो आडमा पर्यो, त्यो चिदीपानीको धैरेनी भन्ने ठाउँमा उहाँहरूले चाहिँ होमस्टेको कन्सेप्ट ल्याएर सायद त्यहाँका चाहिँ जनताहरूलाई तालिम दिनेदेखि लिएर निकट भविष्यमा एकदमै छोटो समयमा त्यहाँ होमस्टे सञ्चालन आउने भन्ने कुरा छ। त्यसपछि मैले अघि जोड्न बिर्सेछु अर्को महत्त्वपूर्ण ठाउँ माथागढी गाउँपालिकाको र जुन चाहिँ पाल्पा जिल्लाको सबैभन्दा अग्लो लेक कौडीको लेक भन्छ, कौडीको लेखमा चाहिँ त्यहाँ पनि त्यो कौडीको लेकको चाहिँ तल आधारमा चाहिँ ओलेस भन्ने ठाउँ छ।
हजुर,
त्यो ओलेस भन्ने ठाउँमा पनि होमस्टेको कन्सेप्ट आइसकेको छ, त्यहाँ पनि बस्न पाइन्छ। र सँगसँगै अब होटल रेस्टुरेन्टहरूको हिसाबले हजुरहरू जानुभयो भने माथागढी गाउँपालिकाको वडा नम्बर 3 कसेनी भन्ने जुन हामी माडीफाँटको साइडमा पर्छ, त्यहाँनिर अलिकति त्यो माथागढी गाउँपालिकाको आर्थिक केन्द्र पनि हो, त्यहाँ अलिकति आर्थिक हिसाबले चलायमान बढी छ, त्यो बजारको नजिक छ र त्यहाँ त्यो भेगमा चाहिँ अब बस्नको लागि होटल रेस्टुरेन्टहरू थोरै धेरै व्यवस्थापन भए पनि हजुरहरू यो पालिकाको नजिक यो भेगमा आउँदाखेरि माथागढी 4 आउँदाखेरि त्यस्तो एकदमै व्यवस्थित हिसाबले गरेको अवस्था चाहिँ होइन। र त्यही आवश्यकतालाई महसुस गरी हामीले चाहिँ यो लगभग हाम्रो 3-4 महिना अगाडि हामीले यो मामा होम्स भनेर सामान्य पूर्वाधारको साथ हामीले यहाँ गर्न धेरै छ र फेरि लगानी गर्दाखेरि अब त्यसका प्रतिफलका पनि कुरा आउँछन्, कति लगानी गर्ने, अब रिटर्न कति हो भनेर हामीले एकैचोटि नहौसिकन थोरै थोरै लगानी गरेर अगाडि बढ्यो भने कमसेकम यहाँ आउने मान्छेहरूलाई यसो बस्ने ठाउँ पनि हुने र यो ठाउँको भनौँ न यो ठाउँको विकासको लागि योगदान केही आउने, सँगसँगै यहाँ रोजगारी सिर्जना हुने भन्ने हिसाबले अहिले तत्कालै हजुरले यो भेगमा हेर्दाखेरि हाम्रो यो चाहिँ मामा होम्स नै हो भन्दा यहाँहरूले बुझ्नुपर्ने हुन्छ।
मैले यसलाई टुङ्गाउने प्रयास गरेँ होइन। यो ठाउँमा आइपुग्नको लागि हामीले बुटोलबाट कस्तो कस्तो बाटोहरू प्रयोग गऱ्यो भने चाहिँ हामी यहाँ आइपुग्न सक्छौँ, जस्तै खैरेनीबाट आउन सकियो, जस्तै बाँसटारीबाट आउन सकियो। एक्ज्याक्ट लोकेसन हजुरले दिन सक्नुभयो भने सबैको लागि सजिलो होला।
हजुर, यसको लागि अब बेस्ट लोकेसन तपाईँको मैले हामी आउनको लागि यदि हामी बुटोलदेखि सिद्धार्थ राजमार्ग हुँदै 20 किलोमिटर आएपछि हामी तानसेन नगरपालिका बाँसटारी भन्ने ठाउँमा आइयो र त्यो बाँसटारी भन्ने ठाउँबाट हामी 24 किलोमिटर पूर्वमा आयौँ भने हामी यो ठाउँमा आउँछौँ। र मोटामोटी हामीले बुटोलदेखि 55-56 किलोमिटरको यात्रा यो सिद्धार्थ राजमार्ग हुँदै बाँसटारीबाट हामी आइयो भने यहाँ आउन सकिन्छ। र जसमा हामीले 56 किलोमिटर मध्ये 50 किलोमिटर बाटो चाहिँ हामी अब पिचमै हिँड्न पायौँ र 6-7 किलोमिटर हामी अफ रोडमा हिँड्नुपर्ने हुन्छ भने यसमा चाहिँ अर्को यसको कनेक्टिभिटीको हिसाबले अर्को चाहिँ विकल्प भनेको यसको के छ भने यहाँदेखि यो माथागढी गाउँपालिकाको केन्द्र यो जुन झडेवा भन्ने ठाउँ छ, यहाँदेखि रूपन्देहीको खैरेनी चाहिँ लगभग त्यही 25-26 किलोमिटरको दूरीमा छ र यो चाहिँ अफ रोड हिँड्नुपर्ने हुन्छ। र बाटो पछिल्लो समय अब यो रोड चाहिँ सुधारिँदै गएको अवस्था पनि हो र बुटोलबाट खैरेनी, खैरेनीबाट अनि यो लोकेसनमा आउँदाखेरि मोटामोटी हामी त्यही 50-52 किलोमिटरको दूरीमा चाहिँ यता यो लोकेसनबाट हामी आउन सक्छौँ।
हुन्छ त, अब मैले एकछिनमा ड्रोन सर्टसहित नै गराउनेछु। धन्यवाद।
हवस्।
यस्तो हावा रहेछ है।
अहिले चाहिँ हामी झडेवा छौँ। नेक्स्ट डे झडेवाको ठुलो पार्क, हामी त्यो चोकमा छौँ। चिसो हुने ठाउँ। हिजो नुहाउँदा पनि रमाइलो रमाइलो भयो। यहाँको माछा अर्ग्यानिक माछा सार्दा राम्रै भयो। मासुहरू पनि राम्रो रहेछ यहाँको। यहाँ जनजीवन चाहिँ बसोबास गर्नको लागि राम्रो सेवा सुविधा भएको ठाउँ, गाउँपालिकाको कार्यालय भएको ठाउँ हुनाले अब झडेवा बजारमा बस्ती खासै नभए पनि यसमा धेरै पर्यटकीय सम्भावना चाहिँ बोकेको ठाउँ जस्तो लाग्छ मलाई। यो चाहिँ विशेष गरी खुर्सानीको पकेट एरिया हुनाले यदि यहाँ राम्रो सम्भाव्यता गरेर खुर्सानीको खेती गरियो भने पर्यटकको लागि राम्रो टुरिज्म आकर्षण त्यो हुने थियो। यस्तै भयो आजको बसाइ। अब हामी फर्किँदैछौँ दर्शन सरको घरतिर। अब त्यहाँतिर के कसो छ, खोला कस्तो छ, निलो कस्तो छ, दर्शन सरले बताउनुहुन्छ बिस्तारै।
आज चाहिँ हाम्रो यो के भन्छ अरे पाल्पा झडेवाको यात्राको दोस्रो दिन चाहिँ सकिसकेपछि बिहानको नास्ता गरेर चिया खाएर हामी लगभग सहरबाट बिदाबारी भएर चाहिँ अलिकति झडेवाको मेन पोइन्ट जस्तो जङ्क्सन पोइन्टसम्म आएको छौँ। यो जङ्क्सन पोइन्टबाट चाहिँ यसो भिडियोहरू बनाइसकेपछि अब यहाँबाट चाहिँ हामी दर्शन भाइको गाउँतिर लाग्छौँ। ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो। मान्छेको बसोबास चाहिँ एकदमै कम, धेरै कम मान्छेको बसोबास जस्तो महसुस भयो र धेरै ठाउँहरू खाली खाली पनि छ। अब मान्छेको जनघनत्व नै एकदमै कम जस्तो देखियो यो ठाउँमा। हेरौँ, बाटोहरू बन्ने क्रममै छ, कतै पिच बनेको छ, कतै बन्दै गरिरहेछ। जाने हो।
पहिलेदेखि लगाउने पैसै पाउन्न बिचराहरूले।
मौसम हेर्नु कति राम्रो। ल साथीहरू, यो देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी झडेवाबाट मासतिर लाग्ने क्रममा चाहिँ यस्तो राम्रो डाँडाहरू होइन, गाउँहरू पनि देखियो। कस्तो डाँडाहरूको ठुम्का ठुम्का देखियो। त्यही भएर यसो बसेर चाहिँ यसो सानो यो भिडियो चाहिँ क्लिपहरू खिचेको। माथिपट्टि बादलहरू खेलिरहेको छ। जहाँसम्म लाग्छ त्यो भागमा चाहिँ एकदमै कुल इन्भाइरोमेन्ट छ कि जस्तो लाग्छ। अहिले चाहिँ हामी पाल्पाको रहबासमा बसेर एकैछिन भिडियोहरू खिचिसकेपछि हामी यहाँबाट निक्लिँदैछौँ। जस खानेहरूको लागि यो डाँडाहरूमा पनि देख्न सक्नुहुन्छ एकदमै अचम्मै किसिमको ढुङ्गाहरू छन् है। यस्तै छ, खेतीबारीहरू पनि लगाइरहेको छ। विशेष गरी यो ठाउँ र तल झडेवालाई चाहिँ खुर्सानीको पकेट एरिया भनेर यसो देख्न बुझ्न पाइयो। यसपालिको नयाँ नौलो बारीहरू सर देख्न सक्नुहुन्छ। यो साइडमा छ पारिपट्टि गाउँ
भ्लग त मैले दाइ राम्रै 12 मिनटको त्यहाँ भएको थियो, 7 मिनटको तिनले इन्टरभ्यू दिएको थिएँ। 12 7 19 मिनट तिनी एक्लै बोलेछन् कि हिजो।
हो।
तर प्रोफेसर रहेछ, बोल्न पनि लाग्दैन।
हिँड्नको लागि। यहाँबाट तलतिर कता गइन्छ कान्छा? अब
अब मटेरी गइन्छ दाइ।
मटेरी।
मटेरी उखुइगौडा हुँदै सर्दी देउराली।
ल
जस्तो दामी ढुङ्गा यो आफै त होला नि प्राकृतिक यार,
धेरै
हाँग्न बस्ने जस्तो होइन।
के खालको हो यार यो ढुङ्गा यार,
विचित्र किसिमको ढुङ्गा, पत्र पत्र कतिवटा पत्र छ भनेर पनि गर्न सकिने अनि नेचुरली काटेको बुट्टाहरू हेर्दाखेरि पनि एकदमै बनावट राम्रो भएको एकदम चिल्लो ढुङ्गाहरू छ। कसैलाई चाहिएछ भने रहबास मुढाबास रहबासमा सम्झिनु होला। यहाँका एउटै ढुङ्गा छ, बिचको कटिङ आफै भएको हो कि सर, यो
यो सबै एउटै ढुङ्गा हो नि सर होइन? प्राकृतिक रूपले यस्तै बनेको होइन?
प्राकृतिक रूपमा कटिङ भएको। यो पनि
यो ठाउँ चाहिँ माथागढी रहबास पर्छ होइन। यो ठाउँ घुम्नको आउनको लागि चाहिँ अविस्मरणीय क्षण जस्तै हो। सबै कुरा नेचुरल छ यहाँ, सबै कुरा हेर्दा पनि रमणीय छ। टुरिज्म एरिया एकदम राम्रो होला जस्तो छ भविष्यको लागि। पिकनिक स्पोट पनि यो आउनको लागि बाटो जताततैबाट खुलेको छ।
यो चाहिँ कुन बाटो हुँदै यहाँसम्म आउन सकिन्छ?
यो बाटो चाहिँ पाल्पा बाँसटारीबाट निस्केर पनि आउन सकिन्छ, यता सर्दी नवलपरासी हुँदै पनि आउन सकिन्छ, खैरेनीतिरबाट पनि रूपन्देही हुँदै पनि आउन सकिन्छ। सबैतिरबाट आउन मिल्ने बाटो चाहिँ यहाँ आएको लागि चाहिँ।
जस्तै सुनौलबाट यहाँ आउनलाई कति समय होइन? सर्दीबाट
सर्दीबाट आउनको लागि चाहिँ त्यही 50-55 मिनट जति लाग्छ। सुनौलबाट आउनको लागि 1-1.5 घन्टा लाग्छ। यताबाट बाँसटारीबाट आउनको लागि चाहिँ त्यही तपाईँको 1.5 घन्टा 2 घन्टा जतिमा आइपुगिन्छ।
यहाँ के छ हावापानी अनि यस्तै हो कि मौसमै यस्तै हो कि
यहाँ त हावापानी सदाबार यस्तै चिसो खालको
यो चाहिँ सुप्पा देउरालीको नरपानीमा जस्तो टाइपको होइन?
एकदम अर्ग्यानिकवाला जे पनि पाउँछ अर्ग्यानिक पाउँछ। हावापानी पनि नेचुरल अच्छावाला
उता के भन्छ पिकनिक खानको लागि के छ भोलि पर्सिको दिनहरूमा यहाँ आउन सकिन्छ मान्छेहरू?
एकदम सहज राम्रोसँग सकिन्छ। आउने रमाइलो गर्न सकिन्छ। गाउँले स्थानीय पनि आउँछन्, मादल सादल लिएर आइदिन्छन्, रमाइलो गरिदिन्छन्, राम्रै हुन्छ यहाँको।
धेरै धेरै धन्यवाद।
एरिया हेर्दै हेरिरहँ, बसिरहँ, बोलिरहँ जस्तो ठाउँ। अनि अब मौसम हेर्दाखेरि सधैँ कुहिरो लाग्ने ठाउँ, राम्रो बस्ती भएको ठाउँ, पुरानो घरहरू मजाले देख्न सक्नुहुन्छ पछाडिपट्टि। यो चाहिँ दर्शन सरको घर एरियाको नजिकको एरिया भएको हुनाले जति पनि हाम्रो दर्शकबिन श्रोताहरू हुनुहुन्छ उहाँहरू यो ठाउँमा एकचोटि भिजिट गर्न आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
बासमा लगभग लगभग 1 घन्टा जतिको बसाइपछि यहाँ चाहिँ एकदम आनन्द लाग्ने ठाउँ, अब प्रकृतिको नजिकै भन्नु पनि पर्यो। वरिपरि हेर्दाखेरि मौसम आँखै अगाडि परिवर्तन हुने त्यस्तो होइन कि यसरी। ल अब यहाँबाट लाग्दैछौँ, प्रकृतिको आनन्द लिइसकेपछि अबको हाम्रो यात्रा चाहिँ
विनय त्रिवेणी गाउँपालिका देउराली देउराली।
विनय त्रिवेणी गाउँपालिका देउरालीसम्म।
यो गेट हो, यता यता माथागढी, यता यता विनय त्रिवेणी गाउँपालिका।
हुनुहुन्छ। यत्रो उमेरमा पनि एकदम यङ तरिकाले युवाहरूलाई प्रेरणा दिने तरिकाले चाहिँ यहाँ डुक बाइक चलाउँदै हुनुहुन्छ। हाम्रो यो देउरालीको अथाह यो ठाउँको बारेमा अथाह ज्ञान भएको दाई यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दाई, यो यसो यो ठाउँको बारेमा केही भनिदिनु न।
के छ भन्नुपर्ने नयाँ कुराहरू?
यो ठाउँ हामी चाहिँ कसरी आउन सकिन्छ, यहाँको विशेषता के हो, अनि यहाँ हामीले संस्कृतिहरू मौलिकताहरू के के छन्, यहाँ बाहिरको मान्छे घुम्न आउँदाखेरि चाहिँ के के कुरा उनीहरूले अवलोकन गर्न सक्छन् होइन, त्यसबारेमा यसो जानकारी दिनु न।
यहाँ चाहिँ धेरै जात जातिको बसोबास छ। यहाँ कला संस्कृतिहरूलाई बचाउनलाई चाहिँ हिजोका जेनेरेसन र अहिलेका वर्तमान युवा पङ्क्तिहरू पनि लागि परेका छन् र समग्र रूपमा भन्दाखेरि यो क्षेत्रको यहाँको उन्नति प्रगति भन्ने एउटा किसान हो। यहाँ अहिलेसम्म स्थायी रूपमा गरिरहेका छन्। अहिलेका युवाहरू चाहिँ शिक्षा जो शिक्षा लिइरहेका छन् त्यो शिक्षाबाट चाहिँ यहाँका युवाहरूलाई अहिले छुट्टै खालको एउटा माहौल सिर्जना गरेका छन्। त्यो कारणले पनि यहाँ परिवर्तन भएको छ। 2052 सालदेखि 2052 साल फागुन 24 गते यस क्षेत्रमा चाहिँ बस चलेको थियो। त्यहाँदेखि चाहिँ विकासको क्रम यसलाई तराईको भूभाग देखिए पनि 36 साल अगाडि यो पाल्पा थियो। 36 साल पछाडि चाहिँ यो क्षेत्रलाई चाहिँ अहिलेसम्म विकास भएको देखिँदैन, किनभने भौगोलिक अवस्थाले हेर्दा पनि र महेन्द्र राजमार्गको क्षेत्रको हिसाबले यो 17 किलोमिटरभित्र पर्छ। अहिलेसम्म विकासको दूरी हेर्ने हो भने चाहिँ एकदम न्यून छ।
धन्यवाद।